जापान फिफा विश्वकप 2026 को छनोट हुने पहिलो टिम बनेको छ। विश्वकप छनोट अन्तर्गत बुधबार भएको एसिया क्वालिफायरमा बहराइन विरुद्ध 2-0 को जित निकालेसँगै जापान सन् 2026 मा हुने विश्वकप छनोट हुने पहिलो टोली बनेको हो। घरेलु मैदानमा भएको खेलमा जापानलाई जित दिलाउन दाइची कामाडा र ताकेफुसा कुबोले गोल गरे। जापानले दुवै गोल दोस्रो हाफमा गरेको हो। खेलको 66औं मिनेटमा कामाडाले गोल गर्दै घरेलु टिमलाई अग्रता राखेका थिए। निर्धारित समय सकिन 3 मिनेट बाँकी रहँदा कुबोले अग्रता दोब्बर बनाए। यसपछि थप गोल नहुँदा जापानले जितसँगै विश्वकपमा स्थान सुरक्षित गरेको हो। क्यानाडा, मेक्सिको र अमेरिकाले आयोजकका रूपमा विश्वकपमा यसअघि नै स्थान पक्का गरिसकेका थिए। छनोट पार गरेर भने जापानले विश्वकप 2026 मा स्थान पक्का गरेको हो। एसिया छनोटमा 48 देशले भाग लिँदैछन्। एसियाबाट कम्तीमा 8 टोलीले आगामी वर्षको विश्वकपमा स्थान बनाउनेछन्। एसिया छनोटको तेस्रो चरणबाट 6 टोली र चौथो चरणबाट 2 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। यस्तै एक टोलीले अन्तर्महादेशीय प्लेअफहरू मार्फत विश्वकपमा स्थान बनाउने सम्भावना हुन्छ। तेस्रो चरणबाट 3 समूहका शीर्ष 2 टोली विश्वकपमा पुग्ने प्रावधान छन्। समूह सीमा शीर्ष स्थानको जापानले दोस्रो स्थानको अस्ट्रेलिया भन्दा 9 अङ्क बढी जोडेसँगै विश्वकपमा स्थान पक्का गर्न सफल भएको हो। जापान 2022 को कतार विश्वकपमा पनि अन्तिम 16मा पुगेको थियो, तर पेनाल्टीमा क्रोएसियासँग पराजित भएको थियो। 2026 को छनौटको दोस्रो चरणमा जापानले 6 खेलबाट 6 जित हासिल गरेको थियो। तेस्रो चरणमा पनि 6 जित र 1 बराबरी सहित जापान अपराजित छ। जापानले 3 खेल बाँकी रहँदा आफ्नो विश्वकपको यात्रा सुनिश्चित गरेको छ। यो सँगै 2026 को विश्वकपमा जापान सहित सह आयोजक क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाले पनि खेल्ने निश्चित भएको छ।